आर्टिफिसियल इन्टेलिजेन्स रोबोटलाई लिएर पहिलेदेखि नै विज्ञहरूले चिन्ता व्यक्त गर्दै आएका छन्। तर त्यसभन्दा पनि अगाडि बढ्दै चीनले एउटा यस्तो रोबोट बनाएको छ जुन मानिसका लागि निकै नै खतरनाक साबित हुन सक्छ। चीनले विश्वकै पहिलो यस्तो रोबोट तयार गरेको छ जसमा मानिसको जस्तै दिमाग छ, अर्थात् उक्त रोबोटले मानिसले जस्तै सोच विचार गर्न सक्दछ। यो रोबोट मानव मस्तिष्क कोशिकाबाट नियन्त्रण हुने पहिलो एआई रोबोट हो। यसलाई बायो कम्युनिकेसनको क्षेत्रमा ब्रेकथ्रु मानिएको छ। वास्तवमा एआईले मानव बुद्धिको स्तरसँग मेल खाँदैन, त्यसैले वैज्ञानिकहरूले मानव मस्तिष्क नै एआईलाई दिएका छन्। चीनको तियानजिन विश्वविद्यालयका शोधकर्ताहरूले एउटा ह्युमनाइड रोबोटको विकास गरेका छन् जसले मानव मस्तिष्क कोशिकाहरूको प्रयोग गरेर काम गर्दछ। यो रोबोटले हाइब्रिड मानव रोबोट इन्टेलिजेन्सको विकास गर्न सक्ने साउथ चाइना मर्निङ पोस्टले बताएको छ। प्रथम दृष्टिमै यो अवधारणा सिधा रूपमा कुनै साइन्स फिक्सन फिल्म जस्तै लाग्न सक्छ, तर शोधकर्ताहरूका अनुसार मानव मस्तिष्क कोशिकायुक्त यो ह्युमनाइड हाइब्रिड मानव रोबोटले बुद्धिमत्ताको मार्ग प्रशस्त गर्न सक्दछ। न्यू एटलसका अनुसार यो नयाँ रोबोटलाई ब्रेन अन चिप अर्थात् चिपमा जडित मस्तिष्कहरूको रूपमा परिभाषित गरिएको छ र जसले स्टेम कोशिकाहरूको प्रयोग गर्दछ, जुन मूल रूपमा मानव मस्तिष्क कोशिकाहरूमा विकसित हुन्छन्। ती कोशिकाहरूलाई एउटा इलेक्ट्रोडको माध्यमबाट एउटा कम्प्युटर चिपसँग एकीकृत गरिएको छ, जसबाट उक्त रोबोट सूचनाहरूलाई प्रोसेस गर्न र अन्य विभिन्न कार्यहरू गर्नमा सक्षम बनेको छ। उक्त सेटअपले रोबोटलाई जानकारीहरू एन्कोड र डिकोड गर्ने अनुमति दिन्छ। यसबाट विभिन्न बाधाहरूको आसपास नेभिगेट गर्नेदेखि वस्तुहरूलाई समाउनेसम्मका गतिविधिहरू गर्न रोबोट सक्षम भयो। विज्ञहरूले भने यो रोबोट मानवजातिका लागि समस्या बन्न सक्ने चिन्ता व्यक्त गरेका छन्। यसले मानिसका काममा दखल पुर्याउन सक्दछ, साथै यसले मानिसका कामलाई प्रभावित गर्नुको साथै भविष्यमा कुनै बेला बेलकाम पनि हुन सक्छ। गलत जानकारीहरू प्राप्त भएको स्थितिमा यो रोबोटले गलत हरकत गर्नुको साथै गलत निर्णयहरू पनि गर्न सक्दछ।